किन्न जाऊँ भने अनि फेरि साबुन किनेर ल्याएँ। साबुनले नुहाउँदा नि त्यस यो नुहाए जस्तै नलाग्ने। यहाँ त के हो के हो कि मम्मी, त्यो मैलो गएको हो कि नगएको हो कि के हो के हो यो के हो?
एक त फेरि यस्तो हुन्छ नि त नानी, उहाँ चाहिँ अब धुलो मैलो काम गरिन्छ, पसिना आउँछ, त्यो भएर मैलो आउने हो नि त लुडो लुडो। यहाँ त अब त्यो धुलो मैलो छैन, पसिना आउने होइन नि, कहाँबाट आउनु त मैला नि।
ल ल, मैलो त आएन रे मानौँ, अनि घोरात घोरात किन गर्दैन? मैलो नभएपछि त घोरात घोरात गर्नुपर्ने त नि। घोरात घोरातै गर्दैन कि नुहाउँदाखेरि कस्तो चिल्लो भइरहेको छ।
के भन्छ अरे, अब ढुङ्गा पनि ल्याउने होला भयो, ढुङ्गा घरात घरात गर्नुलाई ढुङ्गा ल्याउने बेला भयो नि त अब।
मैले हेर्नु, यहाँ हेर्नु है, मैले यहाँ लिएर आएको छु क्या। यहाँ होइन, ढुङ्गा होइन कि, ढुङ्गा त ल्याएको छु, तर मैले यस्तोवाला ढुङ्गा ल्याएको छु, समुद्रबाट लिएर आएको।
ढुङ्गा पनि लिएर आएको छु।
ए
अनि त्यो जिउ मार्ने ढुङ्गा हो र?
होइन, तर ढुङ्गा चाहिँ ल्याएको के समुद्रबाट। हेर्नु न, ठ्याक्कै शिवजीको मूर्ति जस्तै के।
कति मजाको अनि सजाउने, सजाएर राख्ने खालको ल्याएछ त।
अनि मैले भेटाएको नि त समुद्रमा फर्स्ट टाइम जाने दिनमा। कस्तो राम्रो हेर्नु नि, ठ्याक्कै यहाँ सेतोले यस्तरी लगाएको होइन, शिवजी लाउनुहुन्छ नि यहाँ चुवाक्क पारेर टिका, त्यस्तै।
त्यसो त होइन, म त सानो के अरे पप्पी जस्तो पो देखिरहेको थिएँ यहाँबाट।
यहाँ पप्पी त होइन। अनि यहाँ प्वाल छ, अनि कस्तो युनिक छ कि यो ढुङ्गा। अनि मैले समुद्रमा भेटाएर अनि फर्स्ट दिनमा समुद्र भिजिट गर्न जाँदा कस्तो राम्रो छ है।
दामी ल्याएछ, सजाएर राख्ने खालको ल्याएछ।
अँ के, अनि यहाँ यो ढुङ्गा चाहिँ ल्याएको थिएँ। यहाँ जुत्ता फेरि फुटबल खतरा खेल्छन् रे नि मम्मी, मलाई त थाहै नभएको के बुढा जितेको यो कस्तो राम्रो खेल्नुहुन्छ अरे फुटबल, मलाई त साथीले भनेर थाहा भएको।
कति दामी खेल्दो रहेछ।
यहाँ नि
ए।
जुत्ता यहाँ आफ्नो साथी लिएर आएछन् यहाँ।
अँ।
अनि यहाँ चाहिँ फुल, यो अस्ति साथीहरूले दिनुभएको।
अँ। त्यहाँ अहिले मौसम कस्तो छ, जाडो गर्मी?
घाम लागिरहेछ।
होइन हौ, मौसम चाहिँ कस्तो छ अहिले, चिसो छ कि तातो छ?
ठिक्क छ मम्मी। मैले यहाँ बुढाको यहाँ कतिवटा कुराहरू थाहा पाउँदैछु।
के हो?
खतरा खतरा स्केच हो कि के हो पनि खतरा बनाउनु रहेछन्। ए मम्मी, घर सरेको म त एक्लै धुरुक्कै रोइन, अनि तपाईँको याद आयो, तपाईँ एक्लैले कसरी अस्ति नै सार्नुभयो होला भनेर म त रुन मात्रै नसकेर हे भगवान्।
अस्तिको ठाउँदेखि अर्को ठाउँ सरेको?
अनि अर्को ठाउँ सरेको, अनि के भन्छ अरे यहाँ अब फर्निचर के अरे उयो फ्रिज वासिङ मेसिनदेखि लिएर सबै आफूले किन्नुपर्छ नि त अब पर्ने रहेछ। अनि यो सामान मिलाउँदा मिलाउँदा हिजो त मेरो त ढाडै खुस्केला जस्तो भयो थियो यहाँ।
कहिले सरेको?
अस्ति 12 बजे बेलुका भ्याएको। अनि ल्याएर मैले टुक्रुक्कै राख्दै थिएँ यत्तिकै, अनि यत्तिकै राखिरहेको थिएँ नि, हिजो बल्ल मिलाएको। यो फर्निचर यता राखे नि मिल्दैन, उता राखे नि मिल्दैन, यता राखे नि बल्ल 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 बुढाबुढी मिलेर उचालेर मिलाएको। फर्निचरै फर्निचर जति भएको मगाएछन्, गाली गरिदिएको मैले।
पहिला बसेको ठाउँदेखि कति टाढो अनि?
पहिला बसेकोबाट 10 मिनट।
ए, त्यति टाढो त होइन रहेछ त अनि।
भने नि त यो सामानहरू कस्तो झ्याउ। अब फेरि यो कार्पेट चेन्ज गरेर अर्को हाल्ने रे, फेरि सबै उचाल्नुपर्छ यहाँ। अनि यो घरवालाले दिँदो रहेछ क्या यो फर्निचरहरू चाहिँ, अनि हामीले महिना महिनामा भाडा तिर्नुपर्छ अरे क्या।
ए अँ।
अनि यो चाहिँ जाडोमा ताप्ने रे।
अँ, हाम्रो पनि त्यस्तै छ।
यस्तो त मैले फर्स्ट टाइम यहाँ आएर देखेको।
इलेक्ट्रिक चुल्हा हो त्यो।
अँ के यहाँबाट बाल्ने रहेछन् नि यहाँभित्रबाट। खतरा है।
हाम्रो पनि छ, तल बेसमेन्टमा पनि छ, माथि पनि छ।
ए म त यस्तो त होटेल ठुल्ठुलो महँगो होटेलहरूमा देख्थेँ, यहाँ आएर देख्न पाएँ। ए डर पो लाग्छ है छुन नि मलाई त। अब यी बलो
अँ।
यहाँनिर रहेछ नि।
त्यहाँनिर पछि जाडोमा त्यहाँ बालेर त्यसको छेउमा त्यो काउचहरू सोफाहरू राखेर बस्छ नि, तातो हुन्छ।
यो चाहिँ यति भएको रे।
त्यो चाहिँ के खाना खाने ठाउँ?
अरे एउटा कोठा हुँदो रहेछ। अनि यहाँबाट चाहिँ अर्डर गर्ने, अर्डर अर्डर, भात ल्याऊ भात ल्याऊ भन्ने। अब खोलिन।
किचन त्यहाँदेखि चाहिँ।
यहाँबाट चाहिँ ल्याउने रहेछ। अनि यो पर्दा चाहिँ यहीँ थियो पहिला नै। अनि यो चाहिँ हिजो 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 मिलाउँदा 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 यता राखे मिल्दैन, उता राखे मिल्दैन नि, यत्तिको भयो बल्ल। अब यहाँ टिभी राख्न बाँकी छ।
कति कोठे घर हो?
कति कोठे हो? माथि दुईटा छ, यहाँ यो भयो चारवटा।
दुईटा रुम छ?
अँ, माथि यत्तिको भएछ। हिजो सफा गरेर मिलाउँदा मिलाउँदा जति भयो भएर
दुईजनालाई नि एउटा बेडरुमको खोज्नु पर्थ्यो नि त।
कहाँ हामीले खोजेर पाउँछ त, आर्मीहरूको यस्तै दिन्छ अनि।
ए।
जस्तो दियो त्यस्तै। यो बच्चा छ भने अलिक ठुलो पाउँछ, अनि दुईजना मात्रै हुँदाखेरि चाहिँ यत्तिको पाउँछ।
अँ। ए।
अनि यहाँ ल राखिदिएको मैले, यहाँ कति धेरै भएर। यो चाहिँ
अनि त्यो कोठाको भाडा आफूले तिर्ने कि सरकारले तिर्ने?
हामीले तिर्ने हो, तर कति पर्सेन्ट हुन्छ अरे,
ए।
पुरै तिर्नु पर्ने अरे, कति पर्सेन्ट हामीले तिर्नुपर्छ अरे, थोरै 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 भन्नाले कति कति हो पर्सेन्ट तिर्नुपर्छ भन्ने जस्तो लाग्यो।
अँ।
अनि यहाँ हेर्नु न, म त कस्तो खालको उयो के, अब यस्तो चुलो त अस्तिकोमा चाहिँ यहाँ बाहिरै आउँथ्यो है, तातो हुन्थ्यो। यो सिसा फुट्दै फुट्दैन अरे, अचम्म हेर्नु न।
हाम्रो त्यस्तै छ त अनि।
अब म त यस्तो दामी भए।
यस्तोमा चाहिँ कस्तो हुन्छ भने नि नानी, केही कथामा अब हामीहरूले घिउहरू यो गर्छ नि, तताउँछ नि, के अरे खार्छ नि, हो त्यसो पोख्यो ओऱ्यो भने बङ्गै आगो उठ्ने डर हुँदैन नि त।
अँ अँ, त्यही त, कस्तो अचम्मको के। अनि अब तर कहाँबाट हो यो अन गर्ने नै बिर्सेँ मैले त। आज त च्याच्यु गर्थ्यो नि त यसले त, हिजो त जाने थियो।
त्यो के अरे बालेको बित्तिकै देख्दैन नि त, बालेको निकै बेला मात्रै रातो भएर आउँछ।
ए आयो आयो। अँ के अचम्म हेर्नु न, म त यहाँको सबै चिजहरू देखेर आफै तर्सिरहेको।
अँ। अँ।
आयो, अस्तिको चुलो अर्कै थियो, यहाँ फेरि हेर्नु न है, यो कति बलियो सिसा हो त। अनि यस्तै आफ्नो आफ्नो ठाउँमा बल्दो रहेछ नि।
अँ। अँ, तर फेरि त्यो के अरे के के पोख्यो ओऱ्यो भने त्यो डढ्छ होइन, अनि सनक्कै पुसेपछि सनक्कै यो भयो हुन्छ कि अरे सफा हुन्छ नि त। यो चुल्हा चाहिँ सेफ्टी हुन्छ, केही पोख्यो ओऱ्यो भने बङ्गै आगो उठ्ने ओर्ने हुँदैन कि।
के अचम्मको, तपाईँले त मलाई कहिले देखाउनु भएन यो चुलो त।
हाम्रोमा यस्तै छ त, के अरे पहिला किनेको घरको नै यस्तै थियो। अस्ति हामी एपार्टमेन्टमा बसेको घरको चाहिँ ग्यास थियो, ग्यासको चाहिँ भरभर बल्छ नि त। अनि केही कतामा आगोहरू यो भयो भने, घिउहरू पोख्यो ओऱ्यो भने, बेसी तेलहरू खारियो भने आगो उठ्ने डर हुन्छ। यसमा चाहिँ आगो उठ्ने डर हुँदैन।
अनि यो सिसा के गरेर बनाउने रहेछ है, यति बलियो, यस्तो आगो बल्ने, यस्तो जे पकाउँदाखेरि पनि केही नहुने, के अचम्मको चुलो हो त। आमामामा,
अँ, मजाले हुन्छ।
त्यही त। अब यस्तो रे ल, अचम्म छ जिन्दगी त। मलाई त कस्तो अनौठो लागिरहेको छ कि उहाँ टुइँ टुइँ गरेर आगो हुनु नुन्न बलेर पकाउने नि त। यहाँ त अझै चारवटा छ है, एउटा दुईटा तिनवटा चारवटा छ, फेरि सिसा छ, फेरि यहाँ आगो बल्छ भन्छ।
अँ।
म त एकछिन त ट्वाँ परेँ, हेरेको त भरे त यस्तो पो रहेछ।
अँ, हाम्रो पनि त्यस्तै छ, फ्लाइटवाले नै छ।
अनि यहाँ चाहिँ अनि के अरे, अब यहाँ उयो राख्नुपर्छ अरे, वासिङ मेसिन चाहिँ नभई नहुँदो रहेछ फेरि यहाँ।
अँ।
अनि यतापट्टि फेरि फ्रिज राख्नुपर्छ अरे। हो, नयाँ के अरे घरमा नयाँ सामानहरू जुटाउँदा जुटाउँदा।
अनि के भन्छ अरे, पहिलाको घरको चाहिँ ल्याउनु नपाउँदो रहेछ।
त्यो त वेलफेयर हाउस हो, त्यो त फेरि हामी जस्तै आपत परेको अर्को नयाँ घर नपाएकोहरूले पाउने हो त्यो त।
ए।
त्यो अलि दिन बुढीलाई राख्न उयो छिटो फ्यामिली आइहाल्यो भने अपर झटमा राख्ने उयो।
ओ, इमर्जेन्सीमा।
अँ, त्यो घर हो। तेरा अब यहाँ त अब सबै यहाँ त अब हाम्रो घर जस्तै हुन्छ नि त। कति समय कति यहाँ उसको ड्युटी भइन्जेलसम्म चाहिँ यहीँ हो।
अँ। ए।
अब के अरे, के भन्छ अरे, अब ऊ बारीमा नि अब आफैले तरकारी नि रोप्न मिल्छ अरे।
ए अँ।
यहाँ चाहिँ यहाँ अस्तिको ब्लू थियो, अहिलेको फेरि व्हाइट छ।
अँ।
यस्तो त होटेलमा मात्रै देख्थ्यौँ हामीले। महँगो होटेलमा गयो भने पोखराको लेक साइडतिर मात्रै देख्थ्यौँ अहिले त।
पोखरा हामीहरू आउँदाखेरि बसेको होटल जस्तो लाग्यो।
अँ, ए यहाँ त यस्तो राम्रो हुने क्या उयोहरू त। अनि यहाँ चाहिँ बच्चाहरूको रे, अब बच्चा त छैन, ठुलै मान्छे सुत्ने हो।
ए।
बच्चाहरूको बेड रे यो चाहिँ।
अँ।
अनि यस्तो हुँदो रहेछ यहाँ त। आमामामा, जहिले होटेलमै बसे जस्तो। बेड पनि कति मजा आउने के, ग्याचेक म्याचेक हुने।
अँ।
ए यो चाहिँ यो प्रिन्सेसको मेकअप गर्ने, त्यो प्रिन्सेस चाहिँ मै हो।
अँ।
ए प्रिन्सेस आयो। यो ऐना कति राम्रो छ है।
अँ।
ऐना नि ल्याएर राखिदिँदो रहेछ यहीँ। अनि यहीँ यस्तो हुँदो रहेछ। अनि यो बेडमा चाहिँ के ल्याएर राखेको छ अर्काको यहाँ भर्खर मिलाएको। अनि यहाँ चाहिँ पर्दा, अनि पर्दाको यो जग्गामा चाहिँ अब के के रोप्ने हो, हामीले रोप्न पाउँछ अरे।
अँ।
अनि जाने बेलामा चाहिँ फेरि उयो यस्तै 2 महिना अगाडि अब कतिखेर जाने हो त्यतिखेर चाहिँ टक्क उयोहरू रोपेर छोडिदिनु, झार यस्तै डुबो रोपेर छोडिदिनु पर्छ अरे।
ए अँ। दुबो आउने दबाई पाउँछ, दबाई छर्केर।
2-3 महिना अगाडि चाहिँ यस्तो गरेर छोडिदिनु पर्छ अरे। ऊ त्यो बुढाले उयो के के रोप्ने भनेर त्यहाँ काठको के लिएर आएछन्।
अँ।
ए यस्तो छ यहाँ। अनि उता चाहिँ डुल्ने घुम्ने, यहाँ भूत जस्तै एक्लै सुनसान।
त्यहाँ वरिपरिको नेपालीहरू नरहेछ?
नेपालीहरू टुरिस्ट यो गोराहरू चाहिँ छ।
ए।
हुन्छ।
बानी हुन्छ, अलिअलि अलिअलि गर्दा गर्दै बानी हुन्छ। त्यो बाहिर हो त्यहाँ जानु, कुत्रो कुत्रो के के रोप्नु, अर्ग्यानिक खानु पाउँछ।
अब त यहाँ मैले खम्ता तरकारी फलाउँछु अब यहाँ बिउ ल्याएर। आमामामा, के के रोप्छु अब यहाँ, मेरो काम पाएँ मैले। तर म त यहाँ आएर नि
काम पाए भन्दा नि काममा नलागुन्जेल मात्रै हो नानी, त्यहाँदेखि त काम घर खाना भन्यो के भन्यो टाइम नै पाउँदैन।
ए यहाँ यत्रो यो ल्याएर दिएछ नि यहाँ पढ भनेर, दिमाग खराब। जहिले यो पढ्नेले त कहिले नछोड्ने मलाई त। उहाँ पढ्ने कति पढ्ने झ्याउला नि, बुढेसकाल लागिसक्यो, पढ्या पढाइ। यहाँ छिटो पढ बुढी, छिटो पढ। अब त यहाँ यो नभ्याएसम्म त मलाई त छि भन्छन्, म त जसरी पनि कटाउनु पर्ने भयो यहाँ।
लर्निङ टु ड्राइभिङ ड्राइभर त।
अघि यहाँ छिटो गाडी चलाउनु पर्यो अरे, यहाँ किनेर नि ल्याइदिइसके बुढाले। यहाँ छिटो पढ, लाइभ नबस, पढ छिटो छिटो, दिनभरि पढ, कण्ठ भइसक्छ भन्छ नि। हेर्नै मन लाग्दैन यो।
यहाँ के भन्छ यहाँ के भन्छ learning to driver, learning to A learning to learner हुन्छ।
Learning to learn फेरि ड्राइभिङ।
फेरि हाम्रो नेपालको र यहाँको ड्राइभ सिस्टम त्यो चलाउने तरिका चाहिँ एउटै रहेछ मम्मी, तपाईँहरूको मात्रै फरक रहेछ।
ए राइटपट्टि नै हुन्छ त्यहाँ ड्राइभर बस्ने ठाउँ?
अँ।
यहाँ त लेफ्टपट्टि हुन्छ नि।
अँ के
लेफ्ट पनि।
तिनवटा देशको मात्रै हो, अरू सबै राइट हो।
सेमै रहेछ के, त्यही भएर म
तिनवटा देशमा मात्रै अरे लेफ्टपट्टि ड्राइभर बस्नुपर्ने।
नेपालमा सिक्नु पर्ने रहेछ, के गर्नु, डुल्दै फुर्सद भएन। अनि
तर नेपालमा सिकेको सिक्नु भने अलिक एक्सपिरियन्स चाहिँ हुन्छ, तर अब यहाँ आएर पनि सिक्नु त सिक्नै पर्छ होइन। तर नि यहाँको सिकाइ सजिलो छ।
भएको नि सजिलो।
पढेर पर्मिट चाहिँ निकाल न, त्यहाँदेखि ड्राइभिङ त ज्वाइँले सिकाइहाल्नुहुन्छ होला नि टाइम पाउँदा पाउँदा।
यहाँ त बुढाबुढी बिहान सिक्न जाने बेलामा चाहिँ खुसी हुँदै जाने रहेछन्, फर्केर आउनेलाई त झगडा गर्दै आउने रहेछ। अयो त्यस्तो पो गर्छन् रे त नि।
अनि तिमीले त्यो ड्राइभिङको कथा मैले सुनाएकै छैन।
सुनाउनु त।
उही हो नि हाम्रो पनि गाडी सिक्ने बेलामा लु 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 गाडी सिक्नु हिँड्न भनेर खुसी परेर निक्ल्यो चाबी बोकेर, तिन चार फन्को कता गाडी घुमायो, त्यहाँदेखि बाँध्दै बाँध्दै आयो। ड्राइभर जान्नेले जान्ने भइहाल्छ, नजान्ने पनि जान्ने भइहाल्छ हो।
अँ, त्यस्तै गर्ने रहेछन् कि यहाँ त बिहानमा चाहिँ खुसी हुँदै सिक्न जाने, अनि फर्केर आउँदा त झगडा गर्ने।
कुरो एउटै हो नि, के भन्छ आफू नजान्ने हुन्छ होइन, अब जान्नेले हुनु त सिकोस् भनेरै भनेको हो। कति नै जानेछ र सिकाइबस्ने भएपछि चाहिँ त्यो उता सिक्नेले म सिक्नुपर्छ भन्दैन नि, तँभन्दा म जान्ने हो भने अनि बाजेकै छ हो।
आयो मलाई त हाँसो लाग्यो, एउटा साथी दिपिका भन्ने बहिनी झन् बुढा चाहिँले गिभवेमा बाटो दे भन्नेछ, झन् उता हान्नै जान्छ भनेर कति हँसाएको थियो त। हुन्छ भन्थ्यो के।
मैले त अब नसिक्ने गाडी भनेर गाडी लिएर निक्ल्यो, बाबाले करा करा गयो। ऊ फेरि त्यो लेफ्ट र राइट, दाहिने र देब्रे यो भएर नि म उँधोलाई उँधो भन्यो भने उसले उँभो भन्ने बाबाले, म उँभो भन्यो भने ऊ उँधो भन्ने, त्यो उँधो र उँभोमा झगडा परिजाने कि।
के अब गाडी सिकेर लाइसेन्स निकालेर काममा जानुपर्छ।
फेरि यस्तो हुन्छ नि नानी, विदेशको ठाउँमा चाहिँ के हुन्छ भने गाडी कुदाउनु सकेन आफूले, लाइसेन्सहरू छैन भने कम्ता दुःख पाइँदैन नि।
अनि यहाँ
अब जहिले तहिले बुढाले डोर्याउँछ भन्ने हुँदैन।
हो नि, ऊ अब तरकारी लिनलाई अब ऊ बुढाइ कुरेर बस्नुपर्छ। यहाँ त बाटोमा नेपालको जस्तो लथ्याङ लथ्याङ हिँड्न नमिल्ने रहेछ। ओइ गाडी
फेरि लसङ लसङ हिँडेर पुग्नु नि पर्यो नि त मार्केटतिर अनि।
फेरि कति स्पिड हुने रहेछ। आमामामा, यहाँको त स्पिड त कति कति हो, डेन्जर स्पिडमा।
अनि आफूले गाडी कुदाएको छ, लाइसेन्सहरू छ भने त के भन्छ, मम्मी सन्चै हुनुहुन्छ क्या हो, के भन्नुभयो मम्मी यहाँनिर भर्खर उठेर मुखै नदेखिन। के भन्छ अरे, आफूले गाडी कुदाउने छ भने चाहिँ आफूले केही कुरो चाहियो ओऱ्यो भने बाहिर गाडी पार्किङमा छ भने सजिलो हुन्छ नि नानी गएर। किन चिसो भइरहेछ। गाडी घरमा छ भने त के अरे चाबी थपक्क लियो, आफूलाई चाहिने कुरो खुर्र गरेर ल्याउनु सकिन्छ नि त। अनि आफू के अरे गाडी कुदाइने छैन भने त आँगनमा गाडी भएर के गरेर गाडीलाई हेऱ्यो बस्यो।
के हुन त हो के अरे, अब नजानी चाहिँ कसको के लाएर।
अनि अब गाडी छिटो सिक।
सपोर्ट त गर्नुभयो कि दाजु, हजुरको नाम चाहिँ मलाई यस्तो गाह्रो भयो कि यस्तो राम्रो राम्रो कुरामा राम्रो राम्रो मान्छेलाई सपोर्ट गर्ने दाजुले नाम चाहिँ किन त्यस्तो राख्नु भएको होला दाजु? म त पक्कै गएँ नि।
खतरा रहेछ नाम।
एकैचोटि कार सिक्ने कुरा गरेको अनि दाजुले त सिँगै कार पठाइदिनु भयो क्या। अनि नाम हेरेको त म त धन्नै कोमामै गएन मम्मी। तेरिका दाजु नाम त त्यस्तो नराख्नु न भाइ, सबै हाँस्नुभएछ तपाईँको नाम देखेर। तेरिका। लु अब कार आइहाल्यो मम्मी, अब सिक्न मात्रै बाँकी हो। यहाँ एक्कासी कार पठाइदिनु भएको छ हेर्नु सिक्नु भनेर। त्यस्तरी उडायो भने त फेरि म तपाईँ भएको ठाउँमा होइन कहाँ पुगिसक्छु।
रातो कार हो कि पहेँलो कार हो?
के रे बाबा?
रातो कार हो कि पहेँलो कार हो नि? कार त कार।
कार त कार, त्यो ढुङ्गा माटो बालुवै उड्ने गरेर पठाउनु भयो क्या। अनि त्यसरी
ए खतरा हुन्छ। त्यो चाहिँ अन्त निकै खतरा।
अब त्यही कार चलाएर हिँड्ने रे। त्यही भएर अब त्यस्तो छ, अब त्यसको लागि पढ्नुपर्छ। हेर्नु यहाँ त फेरि हजारहरू आउँछ अरे, क्लिक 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 गर्नुपर्छ अरे। यो के हो?